नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोईराला। हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ विशेष गरेर कला साहित्य क्षेत्रमा हुने गरेको छ। आज शनिबार हामी विशेष गरेर कलाकारहरूसँग, साहित्यकारहरूसँग र विशेष गरेर कला क्षेत्रसँग सम्बन्धित यसमा सक्रिय रहेका व्यक्तित्वहरू, कलाकारहरूसँग हामी कुराकानी गर्दै आएका छौँ र आज हामीले स्टुडियोमा एकजना गीतकारलाई निम्त्याएका छौँ। पछिल्लो पुस्ताका गीतकार, जसले लेखेका गीतहरू पछिल्लो समयमा निकै चर्चामा आएका छन्। 2058 सालदेखि उहाँले गीत लेखन सुरु भएको हो, अर्थात् औपचारिक रूपमा भन्नुपर्दाखेरि औपचारिक रूपमा रेकर्ड सुरु भएको हो। त्यस पश्चात अन्जु पन्तले गाएको तिमीले पराई ठानेपछि जुन अत्यन्तै चर्चित गीत थियो, मर्छु बरु छटपटीमा, रूपै मोहनी रूपै मोहनी, व्यर्थै रहेछ जे गर्दा नि मिल्दैन आदि जस्ता गीतहरू उहाँका चर्चामा रहेका गीतहरू हुन्। आज हामी उहाँको सङ्गीत यात्रा, कला यात्रा र उहाँ आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ। अर्कोतर्फ सङ्गीत रोयल्टी सङ्कलन समाजको कोषाध्यक्षका रूपमा उहाँले व्यवस्थापकीय भूमिका पनि निर्वाह गर्नुभएको छ। यी सम्पूर्ण उहाँका अनुभवहरू, उहाँका यात्राहरूमा विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा गीतकार लोकराज अधिकारी। स्वागत छ लोकराजजी।
धन्यवाद सरोजजी, अनि हिमालय टेलिभिजन हेरेर बस्नुभएका सबैलाई नमस्कार मेरो।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद, हामीले निमन्त्रणा गर्दा समय दिनुभयो। प्रायःजसो कलाकारहरूको अलिकति समय मिल्दैन आजकल, व्यस्त पनि हुनुहुन्छ होइन, यो आफैमा राम्रो कुरा पनि हो।
एकदमै एकदमै।
तपाईँ गीतकार भएर त होइन, अलिकति गीतकारहरूको पछिल्लो समयमा गुनासो सुनिन्छ, धेरै गुनासो आइरहेको छ नि। तपाईँ आफै गीतकार हुनुहुन्छ, यो के हो खासमा? यो अलिकति यहाँबाट कुराकानीको सुरुवात गरौँ होला।
वास्तवमा यो नेपालमा मात्र होइन कि विश्वमै हेऱ्यो भने, विश्व सङ्गीतकै उसमा हेऱ्यो भने गीतकारहरू ओझेलमै परेका हामीले देख्छौँ। त्यो स्वाभाविक पनि हो, किनभने मैले कतै सुने पनि थिएँ, मैले भन्दै पनि आएको छु, गीतकार भनेको जरा हो जो जमिन मुनि हुन्छ, प्रायः कसैले देख्दैन।
ए
सङ्गीतकार भनेको काण्ड हो, अलि माथि हुन्छ, त्यसलाई धेरै लेख्नु, सङ्गीतकारले धेरै लेख्नुहुन्छ। प्रस्तोता गायक गायिका भनेको फुल हो, राम्रो फुल हुन्छ, कसैले टिपेर सिरिनुहुन्छ, कसैले हेर्नुहुन्छ, सुगन्ध लिनुहुन्छ, भनेको नजर फुलमा पुग्छ, काण्डमा पनि कम पुग्छ, जरामा त पुग्ने कुरै भएन।
ए
त्यसले गर्दा चाहिँ गीतकारहरू ओझेलमा परेको भन्ने मानेमा त्यही हिसाबले चाहिँ सहज रूपमा पनि लिनुपर्छ भन्ने लाग्छ। तर नेपालको सन्दर्भमा भन्ने भने गुनासो किन आइरहेछ भने गीतको जन्मदाता जननी भनेको गीतकार, उसको लेखाजोखा छैन कि स्टेजमा पर्फर्म गर्यो फलानु गायकको गीत भन्ने हुन्छ। हुन त गायक गायिकाहरूले बिस्तारै त्यो भन्न सुरु गर्नु भएको छ, तपाईँ आफै राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, तपाईँले भने पनि मैले सुनेको छु, फलानु लेख्नुभएको, फलानु सङ्गीत गर्नुभएको भनेर सुनेको छु। त्यसले गर्दा अडियन्सलाई, दर्शक श्रोतालाई फलानु गीत रहेछ है, यो गीत गीतकार फलानु रहेछ भनेर उहाँ थाहा पाउनुहुन्छ। त्यति पनि नगरिदिने बेलामा चाहिँ गीतकारहरू एक त नामबाट ओझेल परे, दोस्रो कुरा अब सङ्गीतकारले राम्रै पैसा लिएर कम्पोज गर्नुहुन्छ, गायक गायिकाले राम्रै पैसा लिएर गाउनुहुन्छ होइन, अनि उहाँहरू चाहिँ आर्थिक रूपमा पनि सबल, गीतकार सधैँ झुत्रे झाम्रे म जस्तै लखा लखा हिँड्नुपर्ने अवस्था आएपछि
होइन, आज निकै ह्यान्डसम देखिनु भएको छ, त्यस्तो पनि होइन।
यो
उसो भए जरा हुन चाहिँ राजी नै छ, जरा हुन आपत्ति भएन।
भएन।
तर के भने अब जस्तो एउटा बिरुवाको जराले त मल पानी त जराले सोच्ने हो, लिने हो नि त होइन।
चाहिन्छ चाहिन्छ हो एकदमै।
तर यहाँ चाहिँ डाँठ र फुललाई मात्रै भयो भन्ने गुनासो हो।
अझ बढी चाहिँ फुललाई भयो, अझ बढी चाहिँ फुललाई भयो। त्यो भयो भनेर फेरि त्यो डाहा गरे ईर्ष्या गरे होइन, हुनु नै पर्थ्यो, त्यो भएको राम्रो।
त्यो हुनु नै पर्थ्यो।
जब एउटा राम्रो गायकले स्टेज पर्फर्म गर्छ, रेडियो टेलिभिजन गीत उहाँको बज्छ भने गायक एउटा गीतबाट चर्चित भएको त राम्रो, तर उहाँले त्यो जरालाई पनि माया गरिदिनु भने अझ राम्रो गीत बन्थ्यो। त्यो जराभित्र पानी हालिदिनु भयो, जराभित्र चाहिँ मल हालिदिनु भयो भने राम्रो बन्थ्यो। अब जरा नै माथि जमिनमा आउँछ भन्ने भने त रुख नै उत्तानो पर्छ, उत्तानो परेपछि त सबै बिग्रिने हो।
होइन, यस्तो भयो, रुखको जरालाई चाहिँ गुनासो भएन, किनभने मल पानी चाहिँ त्यही जराले सोच्ने भयो अनि उसले चाहिँ माथि पास गर्ने भयो होइन।
सोच्ने भयो, पास गर्ने भयो,
यता अब गीत सङ्गीत क्षेत्रमा चाहिँ
माथि मात्रै भयो, सोच्ने भयो, नआउने भयो, त्यो खालको त्यो भएर गुनासो त्यो भएको
माथिबाटै सोच्ने भयो होइन, जरासम्म चाहिँ नपुग्ने भयो, गुनासो यो। ए, तपाईँले यति धेरै चर्चित गीतहरू लेख्नु भएको छ, तिमीले पराई ठानेपछि, जो तत्कालीन अवस्थामा सिआरबिटीमा सबैभन्दा बढी डाउनलोड भएको थियो, करिब करिब 2,87,000 भन्दा बढी भएको थियो होइन।
हो
यो त अब अझ अन्जु पन्तले गाएको मात्रै हो, उतापट्टि शिशिर योगीले पनि गाउनु भएको छ, त्यो पनि जोड्ने हो भने त यो अझै बढी हुन्छ।
मात्रै। शिशिर दाइले गाएको धेरै छ। हजुर,
यत्रो डाउनलोड हुँदा पनि तपाईँको खल्तीमा केही पनि परेन?
यसो भयो, खल्तीमा पर्दै नपरे होइन। रोयल्टी व्यवस्थापनको सन्दर्भ अलि भर्खर भर्खर थियो, 64 सालदेखि रोयल्टी व्यवस्थापनका लागि रोयल्टी सङ्कलन समाज खुलेको, रोयल्टी कसरी बाँड्ने के बाँड्ने भन्ने खालको व्यवस्थापन भइसकेको थिएन। त्योभन्दा अगाडि क्यासेट सिडीको जमानामा क्यासेट सिडीहरूमा
ठ्याक्कै रोयल्टीको विषयमा चाहिँ हामी अलिक पछि कुरा गर्छौँ।
साइन गर्ने, साइन गरेपछि आर्थिक रूपमा लिने, कम्पनीसँग खालको एग्रिमेन्ट हुने हुन्थ्यो। अब डिजिटल प्रविधि त्यति बेला चाहिँ नयाँ थियो, सिआरबिटी भर्खर भर्खर आएको थियो। मेरो गीत त्यति बेला सार्वजनिक भएको थियो 65 सालमा, सन्तोष श्रेष्ठजी कम्पोज, शिशिर योगी दाई, अन्जु पन्तजीले गाउनुभएको गीत यति धेरै मन पराइयो त्यो गीत कि नेपालको सिआरबिटीको इतिहासमा सर्वाधिक डाउनलोड हुने गीत भनेर रेकर्ड राख्यो, अहिलेसम्मको रेकर्ड हो।
त्यो अहिलेसम्मको रेकर्ड हो होइन? अब त रेकर्ड तोडिन गाह्रो पनि छैन, किनभने त्यो नै फेज आउट जस्तो भइसक्यो।
अब त डाउनलोड फेज आउट जस्तो हुन लागिसक्यो। त्यो अवस्थामा त्यो गीतले कमाएको हिसाब गर्ने बेलामा त्यति बेला 12 रुपियाँ 43 पैसा एकपटक डाउनलोडको तिर्नु पर्थ्यो। त्यो डाउनलोड इन्टु गर्ने बेलामा त धेरैको बिजनेस गरेर रहेछ। त्यो भनेको टेलिकमसँगको बिजनेस भयो। टेलिकमले कम्पनीहरूलाई दिने बेलामा त्यो खालको पर्सेन्ट दिने बेलामा पनि केही न केही पैसा, राम्रो पैसा कम्पनी माझ आइपुगेको हो। त्यति बेला मैले कम्पनीका हिरा केसीजी हुनुहुन्थ्यो सगरमाथा डिजिटलका, उहाँसँग धेरैचोटि कुरा गरेँ। उहाँले भन्नुहुन्थ्यो, उहाँको परिवारले भन्नुहुन्थ्यो हामीले यो गीतलाई चर्चामा ल्याउनको लागि प्रमोसनलाई धेरै खर्च गरेका छौँ भन्नुभयो। खर्च गरे अनुसार पैसा पनि उठेको छ, त्यो अनुसार केही हिस्सा दिनुहोस्, गीतकारले पाउने हिस्सा दिनुहोस् भनेर मैले मागेको थिएँ। धेरै हाम्रो छलफल भयो त्यो विषयमा, धेरैले अब नेगेटिभ कुराहरू पनि त्यहाँ बिचमा परे, कतै कतै झगडा पर्छ कि टाइपको पनि भयो हाम्रो। तर यद्यपि मैले भने गीतकार सङ्गीतकारको राइट अलिकति भए पनि दिनुपर्छ, लाभांश लेखक कसो केही दिनुपर्छ भन्ने अडानमा म रहिरहेको थिएँ। एउटा सञ्चार गर्ने भएको नाताले त्यो वकालत गर्दै आएको हुनाले कारण त्यो भएको थिएँ। पछि हामी एउटा सम्झौतामा पुग्यौँ। सम्झौतामा पुगिसके पछाडि हिराजी, सगरमाथा डिजिटलका प्रबन्ध निर्देशक हिराजी, सन्तोषजी, म बसेर सङ्गीतकारले कति पाउने, गीतकारले कति पाउने, एक खालको सम्झौता गऱ्यौँ। खल्तीमा कति नआएको होइन, केही लाख चाहिँ आएकै हो होइन, भन्न मिल्छ कि नमिल्नु।
कति कति जति आयो भन्न मिल्छ? ए लाखै आयो।
त्यति बेला हाम्रो अब सबै युट्युबमा अरू डिजिटल प्लेटफर्ममा कहाँ कहाँ हुन्छ कहाँ कहाँ जान्छ भन्ने कुरा पनि त्यति थाहा थिएन हामीलाई। त्यति बेला गीतको व्यापार भनेको धेरै डिजिटल्ली धेरै मार्केट इन्टरनेसनली भइसकेको रहेछ। हामीले खालि नेपालको सिआरबी डाउनलोड भएको भए पनि दिनुहोस् भनेर माग गरेका थियौँ। हाम्रो माग अनुसार उहाँले एकपटक डाउनलोड भएको 50 पैसा दिन्छु भन्नेमा राजी हुनुभएको थियो। त्यो अनुसारले उहाँले दिनुभएको। त्यति बेलाको पैसा नराम्रो पैसा होइन, 65-66 सालमा 2-2.5 लाख रुपियाँ एउटा गीतबाट दिनु भनेको नराम्रो कुरा होइन।
ए एउटा गीत चल्यो भने गीतकारले त्यति बेला अब त्यो सिआरबिटीको जमानामा भनौँ न, एउटा गीतबाट 2-2.5 लाख गीतकारले समेत कमाउँदो रहेछ।
एउटा प्लेटफर्मबाट भन्नुहोस् न, प्लेटफर्मबाट कमाउँदो रहेछ,
अझ त्यो जति क्षेत्रबाट रोयल्टी आउँछ त्यो त खुला भएकै थिएन नि त्यति बेला त होइन?
खुला खुला भएको थिएन हो,
एउटा प्लेटफर्मबाट त्यति कमाउनु भनेको त भनेपछि नराम्रो त होइन रहेछ नि होइन?
एउटा प्लेटफर्मबाट
यो त व्यवस्थापनको अभाव रहेछ होइन उसो भए।
एकदमै हो। व्यवस्थापकीय कार्यान्वयनको पाटो अलिकति फितलो भएर मात्रै हो, नत्र भने एउटा चल्तीको गीतकार, चल्तीको गायक, चल्तीको सङ्गीतकारलाई त्यस्ता प्लेटफर्महरू धेरै छन् जहाँबाट आर्थिक उपार्जन हुन्छ, आइरहेको पनि छ। तर यहाँ चाहिँ के भयो भने त्यो बारे ज्ञान पनि धेरैलाई भएन, त्यो बारे जानकारी पनि भएन, व्यवस्थापन पनि राम्रोसँग भएन। त्यो कारणले हामी गीतकारहरू यो अघि गुनासो गर्छौँ भने नि त्यो खालको गुनासो, किनभने
तर एउटा गीतकार आफ्नो अधिकारमा सजग हुँदाखेरि कुनै गीत चल्यो, कुनै पक्षले कमाइरहेको छ पैसा होइन, आफ्नो एउटा स्रष्टाले गरेको सिर्जना मार्फत कसैले पैसा कमाइरहेको छ भने एउटा गीतकार, एउटा सर्जक सचेत भएर मेरो भाग के हो भनेर चाहिँ ऊ त्यहाँ गयो भने त पाउने रहेछ नि त होइन?
हो पाउँछ हो।
अनि उसो भए यो गुनासो चाहिँ के को लागि त, किन गुनासो त?
यो गुनासो के भइदियो भने कतिपय अवस्थामा गीतकारहरूको पारिश्रमिक कुरामा पनि गुनासो रहन्छ। किनभने अहिले त गीत यति महँगो भएको छ, हेर्नुहोस्, गीतकारलाई 10,000 दिन गाह्रो मान्नुहुन्छ प्रस्तोताहरू, उत्पादकहरू, तर त्यही गीत राम्रो बन्यो भने त्यसको मिडिया कभरेज, त्यसको भिडियो बनाउने बेला 7-8 लाख खर्च गर्न रेडी हुनुहुन्छ,
7-8 लाख खर्च गर्ने त्यो बजेटमा गीतकारलाई 5-10 हजार दिन गाह्रो छ अझै पनि।
खर्च गर्न गाह्रो हुन्छ, गाह्रो मान्नु। त्यो कहीँ के भने सुरुदेखि त्यस्तै भयो, आखिर गीत लेखेर हुन्छ गाइदियो हुन्छ भन्ने खालको पनि भयो। डिमान्ड गर्नु पनि अलिकति गाह्रो अवस्था पनि थियो होला हिजोको दिनमा, तर डिमान्ड गर्न सकिन्छ। मेरो गीत यदि मेरो शब्द सरोज कोईरालाले गाउनुहुन्छ, म गाउँछु यो शब्द मन पऱ्यो भन्नु भने तपाईँलाई मन परेर गाउने हो, मैले मेरो डिमान्ड गर्न पाएँ कि मैले यति चाहिन्छ मलाई पैसा भनेपछि तपाईँले
तर तपाईँले मेरो गीत गाइदिनुहोस् न भन्नुभयो भने त्यहाँ नहुन पनि सक्छ होइन?
त्यहाँ छैन। अनि त्यस पछाडि अर्को के हो भने गुनासो आउनु कारण अब गायो, गाइसकेपछि चल्छ, हिट हुन्छ, स्टेजमा भरमार प्रस्तुति हुन्छ, उहाँहरूले चाहिँ सम्झौता गरेर बार्गेनिङ गरेर स्टेजमा पैसा लिनुहुन्छ, तर गीतकारलाई सम्झिनुहुन्न, 5 रुपियाँ 10 रुपियाँ 500 1000 सम्झ्यो हुन्थ्यो भन्ने खालको पनि हो। त्यो खालको गुनासो पनि एउटा। अर्को चाहिँ स्टेजमा कम्तीमा नाम लिइदियो हुन्थ्यो, हाम्रो नाम चाहिन्छ भन्ने त्यो खालको गुनासो पनि हो। धेरै कलाकारले अहिले पनि लिनुहुन्न, केहीले लिनु सुरु गर्नुभएको छ र केहीले दिनु पनि सुरु गर्नुभएको छ। फेरि जस्तै स्टेजमा गाउनु हो भने म मेरो गीतकारलाई मेरो सङ्गीतकारलाई केही दिन्छु भनेर प्रस्ताव दिने गर्नुभएको छ व्यक्तिगत रूपमा, तर केहीले चाहिँ नाम पनि लिइदिनुहुन्न। चल्तीका गायक गायिकाले पनि देखाएको छु, स्टेजमा मजाले गाउनुहुन्छ, अब सुन्नुहोस् आउँदै हुनुहुन्छ फलानु गायक भनेपछि मजाले गाउनुहुन्छ, 5वटा 6वटा गीत कन्टिन्यू गाउनुहुन्छ, मेरो गीत भन्नुहोस् गाउनुहुन्छ, त्यो खालको भएर पनि हो।
मेरो गीत भन्नुहुन्छ जानुहुन्छ होइन? यस्तो गुनासो नि लोकराजजी, केही समय अगाडिसम्म यसो सुन्ने हो भने सङ्गीतकार र गीतकारको संयुक्त रूपमा आउँथ्यो कि आजकल गीतकारहरू चाहिँ अलिक एक्लै परेका हुन् कि जस्तो देखिन्छ। सङ्गीतकारहरूको पनि गुनासो त छ तर अलिक कम सुनिन्छ विगतको तुलनामा। अहिले सङ्गीतकारहरूको पनि अलिकति राम्रो अवस्था भएको।
अनि सङ्गीतकारहरूले अहिले चाहिँ राम्रै लिनुहुन्छ पैसा प्याकेजमा पनि, त्यसले गर्दा उहाँहरूको आर्थिक अवस्था गीतकारको भन्दा अलिकति माथि नै छ भनौँ। प्रस्तुतादेखि त छैन, तर एउटा गीतकार र सङ्गीतकारहरू तुलना गऱ्यो भने गीतकारले पाउने पारिश्रमिक, उसले पाउने पपुलारिटी भन्दा सङ्गीतकारको अलिक माथि नै छ। अहिले प्याकेजमै एउटा गीतको प्याकेज गर्ने बेलामा 1.5-2 लाख 3 लाखसम्म लिने सङ्गीतकारहरू हामीमा हुनुहुन्छ। त्यो राम्रो पनि हो, फेरि राम्रो कम्पोज गर्ने मान्छेले राम्रो पैसा लिनुपर्छ, त्योमा म गुनासो गर्दिनँ, म खुसी नै हुन्छु। तर भइदियो के भने अब सङ्गीतकारसँग डिल हुन्छ, सङ्गीतकारले गीतकारसँग डिल गर्ने लिने कतिपय अवस्थामा त्यो तितो पनि हुन्छ। कतिपय सङ्गीतकारले त गीतकारलाई यति भनेर मागेको पनि कम दिने गर्नुभएको छ, त्यो खालको दृष्टान्तहरू छन्, सुनिन्छ, छताचुलो भए पनि छन्।
ए
त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ सङ्गीतकारहरू अलि हाबी भइदिने, गीतकार पछाडि परिदिने, गायक र सङ्गीतकारको मात्रै हुँदाखेरि बेलामा। अनि सँगसँगै अर्को के भइदियो भने सङ्गीतकार आयो भने प्रस्तावको रूपमा आइरहनु भएको छ अहिले। यद्यपि राम्रो गाउन सक्नुहुन्छ हरेक सङ्गीतकारले, राम्रो सङ्गीतकार गायक हो, तर उहाँहरूले गायकलाई गाउन दिइरहनु भएको थियो प्रस्तावलाई।
सङ्गीतकार आफैमा गायक हुँदै हो।
अहिले पछिल्लो समयमा उहाँहरू आफै पनि गाउन सुरु गर्नुभएको छ, चलाए पनि छन् फेरि उहाँको गीतहरू। त्यसले गर्दा पनि सङ्गीतकार अलि माथि आइदिए गीतकारभन्दा, अनि प्रस्ताव माथि छँदैछ, गीतकार तल भएको हुनाले तपाईँले भने जस्तो सङ्गीतकारको अहिले कम, गीतकारको बढी देखिया हो कि भने त्यो कारणले पनि हो, फेरि
अब तपाईँले लेखेका थुप्रै गीतहरू हिट छन् वा कतिपय गीतहरू राम्रा भएरै पनि दर्शक श्रोतासम्म पुग्न नसक्ने अवस्था पनि हुन्छ।
पुग्दैन, पहुँच पाउँदैन हो।
त्यसलाई चाहिँ नजरअन्दाज गर्ने हो भने पनि राम्रा गीतहरू, स्तरीय गीतहरू यहाँले लेख्नु भएको छ। चाहे चलचित्रको कुरा गरौँ, चाहे आधुनिक कुरा गरौँ, गजल, लोकदोहोरी मा पनि यहाँले कलम चलाउनु भएको छ होइन? यो कसरी तपाईँ गीतकारका रूपमा अगाडि आउनुभयो? मेरो जहाँसम्म जानकारी छ सञ्चारकर्मी हुनुहुन्थ्यो। मैले तपाईँलाई भेट्दाखेरि या चिन्दा सुरुमा सञ्चारकर्मीको रूपमा चिने हो, तर पछाडि एकाएक तपाईँ गीतकारका रूपमा पनि निकै अगाडि आउनु भएको छ। अहिले सञ्चारकर्म भनेको अलिकति ओझेलमा परेको देखिँदैछ होइन? यो तपाईँको के पहिलेदेखि केही सोख थियो, चाहना थियो, लक्ष्य थियो होइन, सङ्गीत क्षेत्रमा गीत मार्फत, लेखन मार्फत म जान्छु भन्ने, अथवा यो एउटा संयोगको कुरा थियो?
त्यो गीतको म गीतकारै बन्छु भन्ने त मेरो सुरुदेखि लक्ष्य होइन सरोजी। म कलाप्रेमी हुँ, कलाकारलाई मन पराउने, कलाकारितालाई मन पराउने मान्छे हुँ। म सानैदेखि केही न केही गर्थेँ। म चाहे त्यो नाटकहरू गर्ने होस्, चाहे नाच्ने होस्, चाहे अरू एक्टिभिटिज, कला वक्तित्व कला टाइपको एकल नाटक पनि गर्थेँ म, सामूहिक नाटक पनि गरेको छु मैले। पहिलोपटक 2057 सालमा काठमाडौँ आएर नाटक देखाएर, एकाडेमीमा नाटक देखाएर पनि गएको छु म। त्यो नाटक त्यति बेला चाहिँ उत्कृष्टहरूमध्येको परेको थियो, दङ्गाली राजा भन्ने नाटक थियो, एउटा ऐतिहासिक नाटक। अनि कलाप्रेमी म थिएँ, अलिअलि लेख्थेँ, प्यारोडीहरू लेख्ने गर्थेँ, लोकगीतहरू लेख्ने गर्थेँ, स्कुलहरूमा कविता वाचन गर्ने, कलेजहरूमा चाहिँ गजलहरू वाचन गर्ने, नाच्ने गर्थेँ। जब म पत्रकारितामा पसेँ त्यस पछाडि लेख्ने अलिकति बानी पर्न थाल्यो। यो पत्रकारिता र गीतकारिता लगभग लगभग एउटै सिक्काको दुईवटा पाटो जस्तो लाग्छ मलाई। सृजनशील पेसा हो यो दुइटै पेसा। पत्रकारितामा पनि सञ्चारकर्ममा पनि सृजनशील चाहिन्छ, गीतकारितामा पनि चाहिन्छ। त्यसले गर्दा मलाई अलिक सजिलो के भने म रेडियोमा जब छिरेँ, पत्रिकामा पनि थिएँ म, पत्रिका पछाडि रेडियोमा जब प्रवेश गरेँ मेरो यो लेखन कार्य अलिकति तीव्रता पायो। मैले साहित्य सम्बन्धी एउटा कार्यक्रम, धेरै कार्यक्रम चलाउँथेँ म, त्योमध्ये एउटा साहित्य गजल सम्बन्धी कार्यक्रम चलाउँथेँ। त्यसले गर्दा मलाई गजलको बारेमा अध्ययन गर्न मन लाग्यो, उत्सुकता जाग्यो, लेख्न मन लाग्यो। हुँदा हुँदा गीत लेख्न थालेँ। 58 सालमा एउटा लोकदोहोरी रेकर्ड पनि भयो। त्यस पछाडि दाङमै रहँदै केही फिल्महरूमा, टेलिफिल्महरूमा पनि गीत लेखेँ, केही आधुनिक गीत रेकर्ड भए। जब म काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि 65 सालमा काठमाडौँ आएँ म, सञ्चारकर्ममै जागिर खाने हिसाबले आउँ, रेडियो सगरमाथामा छिर्ने। त्यति बेला सन्तोष श्रेष्ठजीले एउटा गीत शब्द मैले दिएको थिएँ, त्यो शब्द धेरै ठाउँ घुमेको थियो, तर सन्तोषजीले यो शब्द म गर्छु भन्नुभयो, तिमीले पराई ठानेपछि। जब त्यो तिमीले पराई ठानेपछि भन्ने गीत रेकर्ड भएर बाहिर आयो, बाहिर आइसके पछाडि म आफूलाई भाग्यमान पनि ठान्छु, एउटा कोसे ढुङ्गा पनि भयो, मेरो टर्निङ पोइन्ट पनि थियो, सन्तोषजीको टर्निङ पोइन्ट पनि थियो। अझ भन्दा अन्जुजीको चलेको करियरलाई माथि उठाउने अर्को गीत पनि हो त्यो। त्योभन्दा अगाडि नबिर्सी तिमीलाई उहाँको चलिरहेको थियो। त्यस पछाडि अन्जुजीले गाएको बल थप्यो।
त्यसमा बल थप्यो यो गीतले।
अनि म जब चर्चित भएँ, सबैले गीत खोज्न थाल्नुभयो, अनि मैले गीत लेख्छु भन्ने आँट बल्ल मलाई आयो। त्यस पछाडि कतिपय गीतहरू त मैले नजानेर पनि लेखेको रहेछु भन्ने यसो हेर्न पनि थाल्छु। कतिपय लेख्दा लेख्दै राम्रो पनि भएर रहेछन्, कतिपय संजोगले राम्रो भयो, सबै चिज मिलेर राम्रो भयो भन्ने लाग्यो। त्यो निरन्तर मैले लेख्न थालेँ। लेख्न थालिसके पछाडि मलाई याद छ हिमालय टेलिभिजनले मेरो एउटा राष्ट्रिय गीत पटक पटक बजाउँथ्यो जति बेला संविधान सभामा कुर्सी हानाहान हुन्थ्यो।
ए
त्यो मैले एउटा राष्ट्रिय भावगीत लेखेको थिएँ, नाक थेप्सो या चुच्चो भएर के हो भन्ने, कधौँसो या अग्लो भएर के हो भन्ने गीत। हिमालयन टेलिभिजनले त्यसरी एक खालको सिग्नेचर ट्युन खालकै बनाएर न्युज 24ले पनि त्यसै गरी बजाएर
तपाईँ गुनगुनाउनु चाहिँ कति गुनगुनाउनुहुन्छ?
रहर लाग्छ, रहर लाग्छ।
अलिकति सुन्न पाइन्छ? मैले अहिलेसम्म धेरै गीतकारहरूसँग अन्तर्वार्ता गरेँ, यसरी सङ्गीतकारलाई गवाउन सजिलै भइगयो, गायकहरूको गायक गायिकाको कुरै छोडौँ होइन, अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि गवाउन सकिएको छ, तर गीतकारलाई अहिलेसम्म मैले गवाउन सकिएको छैन।
हजुर,
आज यो ब्रेक तपाईँले गर्नुहुन्छ कि भन्ने मलाई आशा छ। अलिकति गुनगुनाउनु मिल्छ?
यसो गर्छु म, किनभने गाइरहेको गीत मैले गाउँदा नराम्रो सुनिन सक्छ, म गाएको होइन। मेरो एउटा नयाँ गीत गर्दैछु मैले, त्यो गीतको कम्पोजिसन एरेन्ज तयार भइसकेको छ, केही समय पछाडि हामी रेकर्ड गर्दैछौँ। त्यो गीतको कम्पोजरले गरे जस्तो गाउन त म सक्दिनँ, तर गाउने प्रयास गर्छु। मलाई मन परेको छ त्यो गीत।
अवश्य।
तिमीले दिएको धोका, तिमीले गरेको घात, तिमीले दिएको धोका, तिमीले गरेको घात, संसार चित खान्छ सुने क्या बात क्या बात क्या बात।
अत्यन्तै मिठो, राम्रो गाउनु हुँदो रहेछ। तपाईँको स्वर मैले सुनेको थिइनँ, आज पहिलोपटक।
राम्रो गाउने त होइन, गाउन रहर लाग्छ। तर म यो रमाइलो गर्ने बेलामा गाउँछु, फेरि दोहोरी पनि गाउँछु म, आफ्नो गीतहरूलाई पनि गाउँछु, ट्र्याक पनि गाउने गरेको छु। तर सुर ताल लयको मलाई त्यति राम्रो ज्ञान छैन। ज्ञान छैन भन्दा पनि म त्यसो अडिन सक्दैन।
तर अहिले तपाईँले जसरी गाउनुभयो, तपाईँको त्यो गायकीले त त्यो भन्दैन। अब पर्फेक्ट त पक्कै पनि छैन, एउटा प्रोफेसनल गायकले गाए जस्तो त अवश्य पनि हुँदैन, त्यो कतिपय अवस्थामा सङ्गीतकारकै पनि नहुन सक्छ।
छैन छैन।
तर तपाईँले जुन सुर समात्नुभयो, जुन ताल समात्नुभयो, त्यो त राम्रै थियो।
Thank you thank you.
तपाईँले अहिलेसम्म जति पनि लेख्नुभयो नि गीतहरू, लाइनहरू, आफूलाई मन छोएको चाहिँ कुन छ? हुन त स्रष्टाहरूले सबै सिर्जनाहरू सन्तान जस्ता हुन्, छान्न सकिँदैन भन्नुहुन्छ, त्यो एक हदसम्म ठिक पनि होला। तर पनि हुन्छ नि कहिलेकाहीँ कतै छान्नु पर्यो भने अथवा कसैलाई चाहिँ सुनाउनु पर्यो भने, होइन, कतै दिनु पर्यो, दुई लाइन लेखेर दिनु पर्यो भने यो चाहिँ मेरो सिर्जना है भनेर अब सबै त सुनाइँदैन, देखाइँदैन होइन, आफूले यसो प्रस्तुत गर्ने हुन्छ नि कहिलेकाहीँ। त्यो चाहिँ कुन सिर्जना हो, कुन लाइन हो तपाईँलाई एकदमै मनबाट छोएको, अरूलाई सुनाउन चाहने, देखाउन चाहने लाइन चाहिँ?
अब चर्चाको हिसाबले मलाई चिन्ने हिसाबले चाहिँ तिमीले पराई ठानेपछि नै हो त्यो। अब
मैले मनको कुरा गरेँ, चर्चाको भन्दा नि मनको कुरा गरेँ, तपाईँको मनदेखि खाएको।
आफूलाई मनले खाएको असाध्यै त्यो चाहिँ गीत सुनेर आनन्द लाग्ने गीत भनेको जे गर्दा नि मिल्दैन भन्ने गीत नै हो मलाई चाहिँ।
जे गर्दा नि मिल्दैन भने मन हाम्रो,
भने मन हाम्रो किन बस्नु पर्यो सँगै, टाढा भएकै राम्रो।
प्रमोद खरेलले गाउनुभएको छ, सुरेश अधिकारी दाईको सङ्गीत।
सङ्गीत गर्नुभएको छ।
किन, के छ त्यो गीतमा?
त्यो गीतमा कस्तो भने एउटा म ट्रेजेडीमा अलिक बढी रमाउँछु, त्यसले गर्दा चाहिँ मलाई त्यो गीतले धेरैले छुन्छ जस्तो लाग्छ, आफूलाई पनि त्यो लाग्छ। तर अब मेरो जीवनको फेरि एउटा अर्को कुरा पनि भन्छु। अहिले एउटा हामी के अरे सङ्गीतकर्मीहरूलाई गीत श्रद्धाञ्जली दिने परम्परा सङ्गीतकार सङ्घले जुन सुरु गरेको छ नि, त्यही हिसाबले अब बाँच्न म धेरै बाँच्छु भन्छु, कामना गर्छु, अझ धेरै लेख्न पाऊँ भन्छु। म मर्ने बेला गाउने गीत बजाउने गीत कुन त तपाईँले सोध्नु भने फेरि अर्को छ मेरो, व्यर्थै रहेछ बाँचुन्जेल तेरो मेरो गर्नु,
म यो प्रसङ्गमा आउनेवाला थिएँ, तपाईँ आइहाल्नुभयो, राम्रै भयो।
आखिर सबै मान्छेलाई पर्दो रहेछ मर्नु। त्यो चाहिँ म नहुँदाखेरि पनि गाइदिने गीत, गाउने गीत बनोस् भन्ने चाहना मेरो भित्री मनको चाहना पनि हो। मलाई त्यस्तो लाग्छ त्यो गीत अजम्बरी गीत हो भन्ने लाग्छ। हुन त अहिले ट्रेन्डिङमा परेको गीतले राम्रो भन्ने चलन छ, म ट्रेन्डिङमा पऱ्यो रातारात लाखौँ गयो भन्ने हिसाबले गीत बनाएको पनि होइन, अत्यन्त फरक छ अहिलेका धारभन्दा पनि। त्यो हिसाबले यो गीत सधैँ मनपर्छ मलाई। त्यो एउटा पार्ट हो। जे गर्दा नि मिल्दैन भन्ने मन हाम्रो भन्ने पार्ट हो चाहिँ अहिले सम्बन्धहरू कस्तो कस्तो भइरहेछन् होइन, असाध्यै क्रिटिकल सिचुएसनका सम्बन्धहरू पति पत्नीका बिचका, साथीभाइ बिचका भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि जे गर्दा नि मिल्दैन भन्ने मन हाम्रो, किन बस्नु पर्यो सँगै, टाढा भएकै राम्रो, त्यसले चाहिँ छुन्छ मलाई।
यो डिभोर्सलाई बढावा दिएको जस्तो भएन
डिभोर्सलाई भन्दा पनि अब जति गर्दा पनि मिल्दैन भने त के गर्नु। अब म तपाईँलाई असाध्यै सम्मान गर्छु, श्रद्धा गर्छु, मान्छु, तपाईँको बाटो छेकेर माया गरेर देखाउँछु, सम्मान देखाउँछु, र पनि हुँदैन भने त के गर्नु, अब मर्नु भएन, बरु छुट्टै बस्दा राम्रो भन्ने हो। डिभोर्सलाई प्रमोट गर्ने।
तपाईँको यो पछिल्लो सिर्जनामा हामी एक दुई मिनट अलिकति सानो समय केन्द्रित हुन मन लाग्यो है। व्यर्थै रहेछ, लक्ष्मण शेषको सङ्गीत, उदय सोताङले गाउनुभएको छ होइन।
हजुर, शेषको सङ्गीत, उदय सोताङको स्वर। हजुर,
पछिल्लो समयमा तपाईँको आएको गीत, तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस पनि बारम्बार लेख्नु भएको छ कि यो असाध्यै मनपर्ने, यो चाहिँ मर्नको लागि बनाएको गीत भनेर यहाँले भन्नुभएको छ।
मलाई असाध्यै मनपर्ने हो। होइन, जीवन मर्नको लागि भन्दा जीवन केही होइन, लास्टमा सम्झिने।
मर्दा पनि सम्झिने भन्नुको अर्थ।
हजुर
अब यो गीत तपाईँले के भन्नुभएको छ भने यो क्लिक होस् या नहोस्, यो सुन्युन् या हेऱ्युन् नहेऱ्युन्, तर यो मेरो मनको गीत हो भन्नुभएको छ नि। एउटा यो चाहिँ बार्गेनिङ गर्नुभयो कि यति भनेपछि हेर्छन् सुन्छन् भनेर हो कि तपाईँले मनको कुरा नै साँच्चै खोल्नु भएको?
होइन सर,
एउटा मेरो भनाइ के भने एउटा स्रष्टाले सिर्जना गरिसकेपछि यो सुने पनि हुन्छ नसुने पनि हुन्छ भन्ने कुरा पनि हुन्छ र कतै भन्ने मेरो सन्दर्भ कि।
यस्तो सर मैले भन्न खोजेको के भन्नुहुन्छ भने म 39 वर्ष पुगेँ, 40 टेक्दैछु। अब जीवनका केही पलहरू मैले भोगेँ, म केटाकेटी पनि भोगेँ, म मेरो ओके त्यो हिसाबले चाहिँ के भयो भने जिन्दगी आखिर के रहेछ र, एक दिन जतिसुकै जे भने मान्छेले छोडेर जानुपर्ने रहेछ।
हामी छोटोमा है, अन्त्यमा छौँ हामी।
त्यो हिसाबले चाहिँ जिन्दगीमा सकभर मनमुटाव कसै पनि नगरौँ, केही नहोस्, धनी भन्नु गरिब भन्नु केही पनि होइन, तेरो भन्नु मेरो भन्नु केही पनि होइन, आपसमा सद्भाव बाँड्नु नै ठुलो कुरा हो। जिन्दगी मरेर लानु केही छैन भन्ने हिसाबले यो गीत बनाएँ। यो गीत अहिलेको हिसाबमा झ्वाट्ट मन पर्दैन भन्ने हिसाबले यो गीत नसुनेला भन्ने, तर बिस्तारै यो गीत हरेकको घरमा सुनिन्छ, पुग्छ भन्ने म ढुक्क छु।
पछिल्लो समयमा सङ्गीतकार राजु सिंहले एउटा वाक्य भन्नुभएको थियो, मलाई पनि अत्यन्तै मन परेको थियो र मैले त्यो सेयर पनि गरेको थिएँ कि सङ्गीत क्षेत्रमा आएर सङ्गीतलाई डुबाउने होइन, सङ्गीतमा आफू डुब्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
यस यस एकदम म डुब्ने हो।
यो सङ्गीतमा डुब्ने एउटा तपाईँले अभ्यास गर्नुभयो होइन। खैर शुभकामना छ यो गीतले तपाईँले भने जस्तै नहेर्ने अथवा नसुन्ने भन्दा पनि एकदमै यो चाहिँ बिस्तारै जाओस् तर राम्रोसँग जाओस् भन्ने हो।
एक मिनट जोडिहाल्छु। यो अझ यो गीतलाई मैले राजेश हमाल दाईलाई नै खेलाउनुपर्छ भनेर 2.5-3 महिना कुरेँ उहाँको टाइम दिनलाई, भिडियो गर्नलाई। राजेश हमाल दाई खेल्नु भएको छ, सिलासमा मल्लजी खेल्नु भएको छ यो गीतमा।
यति भएपछि जानकारी गइसक्यो यसमा राजेश हमालले खेल्नु भएको छ भन्ने कुरा।
राजेश हो
अब अन्त्यमा एउटा प्रश्न छ, जुन प्रश्न सोधिएन भने तपाईँ स्टुडियोमा आउँदा यो अधुरै हुन्छ भन्ने मेरो भनाइ छ। हामीसँग समय पनि करिब 1-1.5 मिनटभन्दा धेरै छैन, छोटोमा जवाफ दिनुहोला। तपाईँ रोयल्टी सङ्कलन समाजको कोषाध्यक्ष पनि हुनुभयो, अहिले निवर्तमान कोषाध्यक्ष हुनुहुन्छ, अहिले अर्को कार्य समिति आएको छ।
निवर्तमान अहिले
तपाईँ र तपाईँ कोषाध्यक्ष हुँदाको कार्य समिति एकदमै विवादमा परेको छ, धेरै भ्रष्टाचार भयो, करिब 20-22 लाख चाहिँ हिनामिना भयो भन्ने कुरा छ, जुन कुरा तपाईँहरूले अस्वीकार पनि गर्दै आउनु भएको छ। फेरि पैसा हिसाब किताब कहाँ छ भन्ने पनि थाहा छैन। यो भएको के हो, यो किन यस्तो हुन्छ? स्रष्टाहरूले नेतृत्व गरेको संस्था पनि यस्तो किन भएको होला? छोटोमा जवाफ दिनुहोस् त अन्त्यमा।
यो हाम्रो अलिकति प्रणालीको कमजोरी हो। खर्च गरियो, खर्च गरेर कसरी राख्ने भन्ने कुरा चाहिँ प्रणालीमा गत कमजोरी भयो। त्यो अनुभव हाम्रो कार्य समितिलाई त्यति पनि थिएन। र म अब एउटा साहित्यको विद्यार्थी, अब मैले भन्दै आएको छु, लेखा प्रणाली लेखा कसो गर्ने भने लेखा अधिकृत काम हो भन्ने मलाई लाग्छ। उहाँले चाहिँ राख्ने हो, लेजरहरू राख्ने, आय व्यय राख्ने काम उहाँको, मैले चाहिँ त्यो हेरेर ठिक छ छैन हेर्ने हो भन्ने मलाई लाग्थ्यो। तर होइन रहेछ भन्ने बुझ्दैछु, किनभने आफूले सबैले कहाँ कहाँ के खर्च गरेर चाहिँ आफूले टिप्नु पर्ने रहेछ भन्ने मैले एउटा पाठ पनि सिकेको छु। र जहाँसम्म भ्रष्टाचार कुरा छ, भ्रष्टाचार हो भने निकाय छ, छानबिन गर्ने निकाय छ। भ्रष्टाचार गरेकै हो कसैले, म दोषी छु भन्यो भने त्यो निकायले दोषी ठहराओस्, सजाय भोग्न तयार हुनुपर्छ, बढिया छ।
यो प्रक्रिया पनि अगाडि बढाएछ के अरे होइन?
तर म के भन्छु भने भ्रष्टाचार भएको होइन, छैन। यदि छ भने काहीँ छ भने त्यो कुनै न कुनै नियतवश भएको भ्रष्टाचार भने कारवाही हुनुपर्छ। फेरि म त्यसमा अडिग छु, म आफै दोषी छु भने कारवाही हुनुपर्छ। तर भइदियो के भने त्यो खर्च बजेट के छ, बजेटको सिलिङ के छ, कहाँ छ, कति छ, आम्दानी कति छ भन्ने नगरिकन खर्च धेरै गर्ने, त्यसको लेखाजोखा राम्रोसँग नराखिदिने कारणले यो विवाद भएको हो। म अहिले यति भनौँ, त्योभन्दा धेरै बाँकी छानबिनमै छ, छानबिनले भन्ला।
अबको दिनमा तपाईँको गीत लेखन यात्रा, कला यात्रा, सञ्चारकर्म पनि छँदैछ छेउमा होइन? छेउमा भने मैले अलिकति यो कसरी अगाडि बढ्छ, कसरी अगाडि बढाउने लक्ष्य छ?
अलिकति ओझेल परे जस्तो भएको छ।
अन्तिम प्रश्न।
त्यही हो, म गीत लेखिरहेको छु। अब अहिले 30को गीतहरू पनि मेरो तयार भइरहेको छ। केही अब समय सन्दर्भ गीतहरू छन्, आफ्नो लगानीले पनि गर्दैछु, अरूले मागेको गीत पनि गर्दैछु। अब म गीतभन्दा बाहिर जान सक्छु जस्तो मलाई लाग्दैन, सङ्गीतभन्दा बाहिर जान सक्छु जस्तो मलाई लाग्दैन। सञ्चारकर्म पनि त्यही हो, सँगसँगै अगाडि बढेको छ, त्योदेखि बाहिर जान सक्दैन। अब मैले जानेको, मैले बुझेको, मैले गर्न सक्ने क्षेत्र पनि यही हो। जति सक्छु आफ्नो बलबुता क्षमताले भ्याएसम्म गर्छु। त्यही हो। अब कुनै गीत सुपरहिट होला, कुनै चाहिँ मनमा बस्ने होला, कुनैले आम्दानी गर्ला, कुनैले नगर्ला, त्यो एउटा पाटो छ। तर विविधता दिने कोसिस म निरन्तर गरिरहन्छु, लेखिरहन्छु, त्यति हो।
हस्, यहाँलाई धेरै धन्यवाद र तपाईँको यात्रा जारी रहोस्। हाम्रो तर्फबाट पनि शुभकामना। यहाँसम्म आइदिनु भयो, फेरि पनि धेरै धन्यवाद।
हिमालय टेलिभिजन, तपाईँ आफै सञ्चारकर्मी, सङ्गीतकर्मी सरोजजी, तपाईँलाई पनि धन्यवाद। मलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद। माया गरिदिनु भएको छ, माया गरिदिनु होला। नमस्कार।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गीतकार लोकराज अधिकारी।
आजको यो बसाइमा हामीले उहाँको यात्रा र यससँग जोडिएका अन्य विविध पक्षहरूमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भ आजलाई सकिएको छ। भोलि फेरि हामी अर्को सन्दर्भका साथ उपस्थित हुनेछौँ। नमस्कार।